नमस्कार, बीबी युट्युबमा स्वागत छ। ई सेवाको प्रयोगबारे यो एउटा भिडियो मैले राख्दैछु। तपाईको मोबाइलमा धेरै कुराहरू सम्भव छ। आजको जमानामा पैसाको कारोबार अहिलेका मानिसहरूले अनलाइन मार्फत गर्ने प्रक्रिया सुरु भएको छ र यो धेरै चलन चल्तीमा आइसकेको छ। तपाईले आफ्नो सामान्य लेनदेनको अथवा अफिसियल पेमेन्टको कारोबार अनलाइन मार्फत गर्न सक्नुहुन्छ भने, गर्नुहुन्छ भने यसले तपाईको समय र झन्झटलाई धेरै बचाउ गर्दछ। ई सेवाको बारेमा तपाईले सुनेको हुनुहुन्छ र तपाईले यसको प्रयोग अहिलेसम्म गर्नुभएको छैन भने तपाई अहिलेको जमानामा धेरै पछाडि हुनुहुन्छ। जुन आफ्नो मोबाइलमा सम्भव छ र तपाईले आफैले यो प्रयोग गरेर बिजुलीको बिल, मोबाइल टपअप, डिसोम रिचार्ज गर्नको लागि आफैसँग भएको ब्यालेन्सलाई आफ्नै मोबाइलबाट ई सेवा प्रयोग गरेर सुचारू गर्न चाहनुहुन्छ भने यो एकदमै सरल तरिका तपाईलाई म सिकाउँदैछु, जुन तपाईले अहिलेसम्म प्रयोग गर्नुभएको छैन भने जसले प्रयोग गरिराख्नु भएको छ उहाँको लागि यो सामान्य हो। आजको जमानामा ई सेवा नेपालमा केही वर्ष यता धेरै प्रयोगकर्ताहरूले ई सेवालाई प्रयोग गर्दै आएका छन्। ई सेवा यति कुराहरूमा सहज मात्र होइन, यसले सामान्य आम्दानी पनि दिन सक्छ। तपाईले सामान्य कारोबार गर्दा 2% क्यासब्याक ई सेवाले दिन्छ र तपाईले यसलाई रजिस्ट्रेसन गरेर यसको भोल्युम बढाउन चाहनुभयो भने ई सेवाबाट तपाईलाई सामान्य आफ्नो मोबाइल खर्च मेन्टेन गर्न सजिलैसँग पुर्याउन सक्नुहुन्छ। ई सेवा मार्फत अनलाइन पेमेन्टको क्यास कारोबार गरेर आउनुहोस्। अब भने तपाईलाई ई सेवाको प्रयोग बारेमा मैले जानेको कुरा तपाईलाई जानकारी म दिँदैछु। तपाईले अहिलेसम्म यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गरिदिनु होला र यो भिडियो तपाईको लागि मात्र होइन अरूको लागि पनि उपयोगी छ भन्ने मान्नुहुन्छ भने कृपया भिडियोलाई सेयर पनि गरिदिनु होला। अब सुरु गरौँ ई सेवाको प्रयोग कसरी गरिन्छ र यसले कसरी फाइदा दिन्छ। सबैभन्दा पहिले तपाईसँग एन्ड्रोइड वा आइफोन छ भने तपाईले आफ्नो प्ले स्टोरमा ई सेवा लेखेको यस्तो आइकन खोजेर त्यसलाई डाउनलोड गर्नुहोस्। जब ओपन गर्नुहुन्छ त्यसपछि तपाईले ई सेवामा आफ्नो नयाँ एकाउन्ट सुरु गर्नको लागि चाहिँ त्यहाँ एउटा फर्म आउँछ ई सेवाभित्रै, त्यो फर्म तपाईले भर्नुहुन्छ र तपाईको आइडी भनेको नै तपाईले जुन मोबाइलमा जुन सिम राख्नुभएको छ त्यो सिमको नम्बर नै तपाईको आइडी हुन जान्छ। तपाईले यो ई सेवाको नयाँ फर्म ई सेवाभित्रै उपलब्ध हुने फर्म भरेर आफ्नो विवरण राखेपछि तपाईको आइडी तयार भयो। जब तपाईको आइडी तयार हुन्छ तपाईलाई ई सेवाले एउटा पिन नम्बर पठाइदिन्छ जुन तपाईको क्यास कारोबारको ट्रान्जेक्सनको लागि आवश्यक हुन्छ। यो पिन नम्बर तपाईले सम्झिरहनुपर्छ। सुरुमा तपाईले रजिस्ट्रेसन गर्नुभन्दा अगाडि यो तपाईको आइडी मात्र बनिएको हो। अब तपाईले रजिस्ट्रेसन गर्नुभएको छैन भने पनि त्यो रजिस्ट्रेसन नगरिएको अवस्थामा तपाईले ई सेवा प्रयोग गरेर 5000 रुपैयाँ अधिकतम 5000 रुपैयाँसम्मको कारोबार गर्न सक्नुहुन्छ, जुन चाहिँ मोबाइल टपअपको लागि, डिसोम रिचार्जको लागि र विद्युतको बिल भुक्तानीको लागि तपाईको लागि सहज हुन्छ। ई सेवाबाट ई सेवामा पनि पैसा ट्रान्सफर गर्न सकिन्छ। यो सेवा ई सेवाभित्रै उपलब्ध छ, जुन तपाईले सजिलै बुझ्न सक्नुहुन्छ, त्यसलाई ह्यान्डल गर्न सक्नुहुन्छ। र अर्को कुरा, तपाईको ई सेवा जो भर्खरै आइडी बनेको छ, यहाँ तपाईको ब्यालेन्स सुरुमा केही पनि हुँदैन। तपाईले यो ब्यालेन्स कहाँबाट भर्ने अथवा आफ्नो एकाउन्टमा कसरी पैसा डिपोजिट गर्ने भन्ने तपाईलाई थाहा छैन भने नजिकैको ब्याङ्क वा ई सेवा प्रयोगकर्ताहरू जो तपाईले जाने बुझेको नजिकमा हुनुहुन्छ, ई सेवाको एजेन्टहरू अथवा ई सेवाको विभिन्न क्यास पोइन्टहरू हुन्छन्, त्यहाँ गएर तपाईले चाहिँ आफ्नो ई सेवाको आइडीमा एकाउन्टमा ब्यालेन्स भर्नको लागि उहाँलाई क्यास दिएपछि उहाँले तपाईको ई सेवामा क्यास अथवा एकाउन्ट लोड गरिदिनुहुन्छ। जति तपाईँ रकम राख्न चाहनुहुन्छ तपाईको एकाउन्टमा त्यो रकम जम्मा हुन्छ र त्यसलाई तपाईले आफ्नो आवश्यकता अनुसार प्रयोग गर्न सक्नुहुन्छ। यदि तपाईको ब्याङ्क खाता छ भने ब्याङ्कबाट सोझै ई सेवामा पनि तपाईले आफ्नो रकमलाई ट्रान्सफर गर्न सक्नुहुन्छ। तपाईको ब्याङ्कको एप तपाईसँग छ भने त्यो एपबाट पनि सोझै ई सेवामा तपाईले एमाउन्ट रकम लोड गर्न सक्नुहुन्छ। अब तपाईको कारोबार 5000 भन्दा माथि भइसकेपछि तपाईको सेवा रोकिनेछ, किनभने तपाईले रजिस्ट्रेसन गर्नुभएको छैन। तपाई सुरुमै रजिस्ट्रेसन गर्न चाहनुहुन्छ भने तपाईले यो नम्बरहरूमा सम्पर्क गरेर ई सेवाको यो आइडीलाई रजिस्ट्रेसन गर्न सक्नुहुन्छ। यो नम्बरहरू हेर्नुहोला। तपाईले यो नम्बरमा कल गरेपछि आफ्नो आइडी रजिस्ट्रेसन गराइ माग्न सक्नुहुन्छ। ई सेवाका कर्मचारीले रजिस्ट्रेसन गरिदिनुहुनेछ, जसको लागि तपाईले आफ्नै मोबाइलले खिचेको नागरिकताको फोटो जसको दुवैपट्टिको भाग खिचेर त्यहाँ दिएको नम्बरमा पठाउन सक्नुहुन्छ।
र तपाईको आफ्नो पासपोर्ट साइजको फोटो एउटा पठाउन सक्नुहुन्छ। त्यति भएपछि तपाईको रजिस्ट्रेसन सुरुमै भयो। तर तपाईले रजिस्ट्रेसन गर्नुभएको छैन भने 5000 रुपैयाँको कारोबार कटेपछि तपाईको सेवा रोकिनेछ। त्यो बेला तपाईले रजिस्ट्रेसन गर्न चाहनुभयो भने अघि मैले भने जस्तै तपाईको नागरिकताको दुवैतर्फको फोटो खिचेर पठाउनुपर्छ यो फोन नम्बरमा र तपाईको एउटा फोटो पठाएपछि तपाईको ई सेवाको आइडी रजिस्ट्रेसन भयो। अब तपाईको कारोबार अनलिमिटेड हुन्छ। तपाईले जति चाहनुहुन्छ त्यति आवश्यकता अनुसार क्यास कारोबार गर्न सक्नुहुन्छ। यतिन्जेलमा तपाईको क्यास कारोबारमा ई सेवाले तपाईलाई 2% मात्र क्यासब्याक दिएको हुन्छ तपाईले जुनसुकै कारोबार गर्नुभएमा। अब तपाई यो क्यासब्याकको रेटलाई, यो भल्युमलाई हाई बनाउन चाहनुहुन्छ, बढाउन चाहनुहुन्छ, 2% देखि 4% सम्म क्यासब्याक पाउने त्यो सुविधा ई सेवाबाट लिन चाहनुहुन्छ भने तपाईको लागि केही नम्बर मैले यहाँ दिएको छु। यो नम्बरमा तपाईले सम्पर्क गरेर ई सेवाका कर्मचारीलाई, प्रतिनिधिलाई भन्नुपर्छ कि मेरो क्यासब्याक बढाइदिनु होला भनेर। उहाँले तपाईको क्यासब्याकको रेटलाई यस पछाडि बढाइदिनु हुनेछ। अब ई सेवा तपाई प्रयोग गर्न भर्खरै सुरु गर्नुभयो, सिक्नुभयो, धेरै कुरा ई सेवाको भित्र फिचरभित्र नै उपलब्ध छन्, जुन तपाईले आफैले सिक्दा सिक्दै चलाउँदा चलाउँदै जान्नुहुनेछ। यस पश्चात तपाईलाई केही समस्या भयो भने पनि ई सेवाको सम्बन्धमा तपाईको कुनै समस्या, गुनासो, जिज्ञासा छ भने यहाँ दिएको यो नम्बरमा सम्पर्क गरेर जानकारी लिन सक्नुहुनेछ। यो ई सेवाको विषयको यो भिडियो यति नै हो। यहाँ धेरै कुराहरू तपाईले यो सम्पर्क नम्बरबाट लिन सक्नुहुनेछ भने आफैले प्रयोग गर्दा गर्दै ई सेवाको बारेमा धेरै कुराहरू जान्न सक्नुहुनेछ त्यहाँ दिएको फिचरभित्र। र केही समयपछि नै ई सेवाले नेपालमा मनी ट्रान्जेक्सनको एउटा फराकिलो सिस्टम सुरु गर्ने तयारी गरिरहेको छ। जस्तो कि तपाईले अन्य आइएमई काउन्टरहरूबाट पैसाको कारोबार गर्नुहुन्छ, लेनदेन पठाउन देश विदेशको। ई सेवाले केही समयपछि नै त्यो सेवा पनि सुचारू गर्ने तयारी गरिरहेको हुँदा आजको युगमा ई सेवा एकदमै फाइदाजनक छ, उपलब्धिमूलक छ। तपाईको समय, तपाईको खर्चलाई यसले बचत गर्छ, तपाईको झन्झटबाट यसले बचाउँछ भने सामान्य आम्दानीको पनि एउटा स्रोत बन्न सक्छ ई सेवा। हस् त, यो भिडियो हेरेर साथ दिनुभयो, तपाईलाई धेरै धेरै धन्यवाद। च्यानललाई सब्स्क्राइब गरिदिनु होला, भिडियो मन पर्यो भने सेयर गरिदिनु होला र केही प्रतिक्रिया सुझाव भए कमेन्ट पनि गरिदिनु होला। धन्यवाद।